यो संरक्षण नगरिकन संरक्षणको पाटो गर्नुपर्छ भन्नेले मात्रै हुँदैन रहेछ। त्यो गर्नुपर्छ हिजोकोले भन्नुभयो होला, ध्वस्त गर्नुपर्छ त कसैले भन्नु भएन, बनाउनै पर्छ, संरक्षण गर्नुपर्छ भन्नुभयो। तर त्यसलाई सँगसँगै व्यावसायिक ढङ्गले अगाडि बढाउन सकिएन भने त्यो मासिँदै जाँदो रहेछ भन्ने ठाउँमा हो। त्यसैले पर्यटकीय रूपमा पनि यसलाई गन्तव्यको रूपमा विकास गऱ्यौँ भने चाहिँ अनि बल्ल यो हिजोको भन्दा अझ ख्याति प्राप्त गर्दै जान सक्ला भन्ने पाटोमा अलि अध्ययन गरेर हामी गुरु योजनाका टुक्रा टुक्रा पाटाहरूमा पनि छुट्टा छुट्टै ठाउँको छुट्टा छुट्टै र एकीकृत गुरु योजना फेरि एकै ठाउँमा लगेर अहिले सम्पदा विभाग काठमाडौँ महानगरपालिकाकोले रामबहादुर सरजी हुनुहुन्छ, उहाँले यत्रो समय पनि दिनुभएको छ। बेला बेलामा हामी अन्तर्क्रिया गरिरहेको छौँ र उहाँले धेरै मिहिनेत गर्नुभएको छ, जसको कारणले अब हामी मलाई लाग्छ महत्त्वपूर्ण काम सम्पन्न गर्दैछौँ यो आर्थिक वर्षमा चाहिँ। निर्माणको पाटो पनि सँगसँगै अगाडि बढिरहेको छ। फेरि त्यसको मतलब अब बनाउँ पहिला डिपिआर अनि मात्रै काम मात्रैले पनि ढिलो हुन्छ भनेर हामीले निर्माणका पाटो पनि सबै ठाउँमा हात हालिसकेका छौँ र त्यही भित्र रहेर टोटल अब स्थानीय सहको सहकार्यलाई चाहिँ अलि अब हामीले केन्द्रित गर्नुपर्नेछ, किनकि उहाँले आफ्नो सम्पत्ति ठान्नु भएन, यो हाम्रो दायित्व भनेर ठान्नु भएन भने यो काम लाग्नेवाला छैन। फेरि बन्न त बन्छ, 2-4 वर्षपछि फेरि झारो उम्रिन थाल्छ, त्यो संरक्षण हुँदैन। त्यसैले उहाँहरूलाई नै सहकार्यमा ल्याउनको लागि चाहिँ अब स्थानीय सहको अन्तर्क्रिया गुरु योजना निर्माणको क्रममा चरण चरणमा गर्दै त्यसका संरक्षण र विकास दुईटै पाटोमा हामी केन्द्रित गर्नुपर्छ। त्यसको लागि वडा समिति, स्थानीय सरकार, प्रदेश सरकारले हामीले स्रोत परिचालनको त छँदैछ, अहिले के डाक्टर साहबले पनि एउटा प्रस्ताव कार्यपत्रमा गर्नुभएको छ। नेपाल सरकारको तर्फबाट त्यो तीन तहको सरकारमध्ये कसले गठन गर्दा हुन्छ एउटा अधिकारी यही काम हेर्ने कुनै एउटा बढी हुने हो भने त्यो कसरी निर्माण गर्ने एउटा विधान सम्मत ढङ्गले राज्यको तर्फबाट जसरी पशुपति क्षेत्र विकास कोष गठन गरेको जस्तो कुनै भएर त्यही काममा केन्द्रित भएर लाग्ने हो भने त्यसले केही परिणाम आउन सक्छ कि, नत्र संस्था त वडा त हिजो पनि थियो, सरकार हिजो पनि थिए, पुरातत्वको सरले भन्नुभयो यत्रो योगदान हामीले सकारात्मक गरेकै हो, त्यही पनि हामीले जति गर्न किन सकेनौँ भनेको केही न केही यसलाई हेर्ने त्यस्तो संस्था भयो भने मात्रै जसरी पहिला पशुपति क्षेत्र विकासको गठनपछि निर्माणको त्यहाँ पनि केही केही कमजोरीहरू भएको छन्, हामीले बनेको मात्रै देखिरहेको छौँ, केही नासेको नगर्नु पनि काम कमजोरी भएको छ भन्ने हामी देख्छौँ। यसपछि हिजोको भन्दा गेटमै मिठाई पसल राखेर, तरकारी पसल राखेर, चिया पसल राख्ने पशुपतिको मूल गेटमै हामीले यहाँ देख्दा देख्दै थियो। आज एउटा सराउन्डिङ एरिया पुरै संरक्षणको पाटोमा क्रमशः त्यो गएको छ भने हामीले हाडीगाउँलाई पनि त्यत्तिकै महत्त्वपूर्ण यो स्थल संस्कृतिको हिसाबले पनि छ, सम्पदाको हिसाबले, आस्थाको हिसाबले पनि छ र इतिहासको हिसाबले सबैभन्दा महत्त्वपूर्ण छ। यो हाम्रो गर्व गर्न लायक ठाउँ हो भन्ने कुरो आम नेपालीले बुझ्ने गरी स्थापित गर्न चाहिँ हामीले धेरै काम गर्नु नै पर्नेछ। त्यसको सुरुवात भएको छ, ठुल्ठुलो कुरो मात्रै होइन, हामीले कामै थालेका छौँ र यो एकजना कुनै व्यक्तिको कुरो र अर्को कुरो होइन। अहिले कसैले यसको कार्यभार गरे होला, भोलि अर्को कोही आउन सक्छ, तर समग्रमा हामी नेपालीको कार्यभार हो र 5 नम्बर वडाको हाडीगाउँको मुख्य यहाँको स्थानीय साथीहरूले चाहिँ त्यसमा चासो राख्दाखेरि मात्रै यो अगाडि बढ्न सक्छ र उहाँहरूलाई जगाउँदै अगाडि लाग्ने, साथमा सहकार्य गर्दै लैजाने हो। यो काममा हामी निरन्तर जुट्नेछौँ र निर्माणको काममा केही केही ठाउँमा अवरोधहरू पनि आउँछन्, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। काम गर्ने क्रममा केही समस्या चुनौती आउँछ, त्यसलाई हामीले धेरै टसलको विषय भन्दा पनि समाधानको विषयतिर, समाधान के गर्दा बढीभन्दा बढी संरक्षणको पाटोलाई, सार्वजनिक सम्पत्ति संरक्षणको पाटोलाई जोड दिँदै समाधानको बाटोमा गएर हाम्रा सांस्कृतिक सम्पदा मन्दिर पुनर्निर्माण जानुपर्छ र जहाँसम्म केही केही कमजोरी भएको छ निर्माणको क्रममा आउँदो रहेछ। है भन्नुभयो, पाटन त्यो घुम्न त्यसै हेर्दा केही थिएन, साँच्चीकै त्यहाँ घुम्न भनेर उहाँहरूको गाइडसहित त्यहाँ जाँदा त कति फरक फरक त्यो भ्यालु, एक एक त्यो एउटा टुँडाल नै छुट्टै कुरो छ। हेर्नुहोस् कति शताब्दीको त्यो टुँडाल भन्ने कुरो एक फिट मात्रै बचेको छ भने पनि जोगाएर पुनर्निर्माण गरेको छ। हामी त सरल त्यो टाँची त राख्यो, यसो खुट्टा काट्यो, कापा गाडेर बनाएपछि सम्पदा हुन्छ, त्यस्तो त भएन। हेर्दा त मोडेल त पुरानो छ, तर चिज हामीले जोगाउन सकेनौँ पुनर्निर्माणको कुरा। अब हामीले त्यो गल्ती गर्न हुन्न, जे बाँकी छ। जस्तै अहिले कुमार कार्तिकी मन्दिर, अब हामी त्यहाँ देवी पनि भन्ने गरेका थियौँ, त्यसको टुँडाल हेर्ने हो भने काहीँको भएको भन्दा त्यति महत्त्वपूर्ण टुँडाल सहितको त्यो मन्दिर छ। अब त्यो नै एउटा त्यो कति बिगारेको छ भने रङ के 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 रङ लाएर, बहुरङ्गी रङ लाएर त्यो खतम बनाएको अवस्था बिगारेको छ। गणपति निर्माण गर्ने साथीहरूले राम्रो बनाउने भनेर लागेको हो, त्यो मलाई नियत खराब कसैले छ जस्तो लाग्दैन। तर हो उनीहरूले गौडा पोखरी के बनाइयो भने स्विमिङ पुल अथवा आधुनिक होटेलको उसमा राखेर जस्तो फाउन्टेन राखेर हामीले बनायो, हेर्नुहोस् त्यो नियत खराब चाहिँ मलाई लाग्दैन। तर त्यसले जे हो त्यसको अस्तित्व नै सङ्कटमा पर्यो। यसमा भएको गल्तीलाई हामीले सुधार्दै एकीकृत गुरुयोजना पारित गरेर गुरुयोजनाभित्र एउटा इट्टा चलाउँदा पनि त्यसमा केन्द्रित रहेर मात्रै त्यसमै सुधार गरेर मात्रै चल्ने गरी हामी काम गऱ्यौँ भने मलाई लाग्छ हामी इतिहासलाई अब फर्काउनु त नबनाउँ तर समृद्ध बनाउने क्रममा ठुलो योगदान हामीले गर्न सक्छौँ। र आजको यो कार्यक्रमले पनि त्यो महत्त्वपूर्ण त्यो सहयोग यो कामको लागि यो कार्यक्रमले गरेको छ। र साथीहरू आगामी दिनमा पनि आएका चुनौतीहरू, आलोचनाहरू, टिप्पणीसँग कुनै प्रतिक्रिया भन्दा त्यसलाई सुझावको रूपमा लिएर अगाडि बढ्दै हो। र मलाई एकदमै महत्त्वपूर्ण कार्यक्रममा आज बोलाएर आफ्नो भनाइ राख्ने समेत अवसर दिनुभयो, त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र निरन्तर यहाँहरूको यो काममा सहकार्यमा सँगसँगै रहने प्रतिबद्धता समेत जारी गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
तर अहिले हामीले हाम्रो पालामा जे गर्न सक्छौँ गरेर जाउँ भनेर सबै लागिरहेका छन्। यहाँ प्राध्यापक डाक्टरहरू उहाँहरू आफै पनि इच्छुक लागिरहेछ। मान्य आज नारायण सिलवालजी हुनुहुन्छ। त्यसै गरी यही क्षेत्रका माननीय उप प्रधानमन्त्रीज्यू पनि ईश्वर पोखरेलले पनि पटक पटक यसको विषयमा तपाईँहरू लाग्नुहोस्, सकिन्छ स्थानीय सरकार, प्रदेश सरकार, भएन भने हामी पनि छौँ भनिरहेका छन्। त्यसका स्थानीय सरकारको तर्फबाट हामीले सक्दो हामी गर्छौँ। र अघि हाम्रो प्राध्यापक डाक्टर यज्ञनाथ आचार्यज्यूले भने जस्तै कसले गर्ने भन्दा सरकारले नै गर्ने हो, त्यसमा स्थानीयले मात्र गरेर सम्भवै छैन। सानो काम भए स्थानीयले मात्र गर्छ, थोरै सानो मात्र गरेर आफूले पनि लगानी गर्न सक्छौँ, तर ठुलो काम गर्नको लागि राज्यले लगानी गर्नुपर्छ। त्यसको लागि राज्यको रूपमा रहेको हामी स्थानीय सरकार त्यो लगानी गर्न पनि तयार पनि छौँ। र अहिले त्यसमा प्रदेश सरकार नारायण सिलवालजी पनि लागिरहेछ। के के योजना हामीले डिपिआर तयार पनि गरिसकेका छौँ। सबै खोज गर्न नसके पनि जति हामीले अघि मनधानेश्वरी, सरस्वती स्थान, यो पञ्चधारा जे जे जति हामीले चाहिँ पत्ता लगायौँ त्यो ठाउँको संरक्षण गरेर त्यसलाई प्रवर्धन गरेर जाने, अरू ठाउँ पनि हामीले अन्वेषण गरेर जाने किसिमले हामीले नीति लिएका छौँ। एकैपटक सबै तयार भएपछि गरौँ भन्दा धेरै वर्ष लाग्न सक्छ। र त्यसकारण जे जति हामीले अहिले थाहा पाइसकेका छौँ, जसको जग्गा अहिले फेला पारिसकेको छ, जसको स्वरूप चाहिँ अहिले जीर्ण अवस्थामा छ, त्यसका लागि मर्मत सम्भार गरेर पुनर्निर्माण गरेर अगाडि बढ्ने गरिकन महानगरपालिकाले नीति लिएको छ। त्यसकारण के के काम छन् यो आर्थिक वर्षभित्र नै हामी सम्पन्न गर्ने गरिकन अगाडि बढ्छौँ। मलाई लाग्छ यसको वडा अध्यक्ष लगायत हाम्रो सहरी योजना आयोगका साथीहरू बसेर त्यसको स्थानीयहरूसँग छलफल गरेर स्थानीयबाट हिजोको डिजाइन ओके भनिसकेपछि हामी त्यो खरिद प्रक्रियामा अगाडि बढाइसकेका छौँ।
सरकारकै मुख ताक्ने हो कि हामीले पनि गर्ने हो त भन्ने तर्फमा मलाई मेरो आफ्नो धारणा के लाग्दछ भन्दाखेरि यो गर्नु हामी सबैको कर्तव्य हो। सम्बन्धित निकाय, स्थानीय सरकार, जनता, हामी जुन स्थानमा बसेका छौँ हामीहरूको पनि यसको विनाश हुनु, दुरुपयोग र विनाशबाट बचाउनु हामी सबैको कर्तव्य नै हो। अझ भन्नुपर्दा त मलाई एउटा सानो कुरो भनिहाल्नु मन लाग्यो मेयर साहब हुने भएर कि मानिस जेसुकै ठुलो र मोटो अग्लो जेसुकै हो, देख्दा एकदम ह्यान्डसम होस्, तर त्यसको मुटु एउटा सानो नै हुन्छ। त्यसकारण हाम्रो वडा सानो छ, तर लिच्छवीकालीन पूर्व लिच्छवीकालीन सम्पदामा हामी धनी छौँ। त्यसकारण काठमाडौँ महानगरपालिकाको मुटु नै यही हो। यो विषयमा चाहिँ योतर्फ पनि अलिकति ध्यान दिनु बेस हुन्छ कि जस्तो यसको मुटु नै मान्नुपर्छ त्यस पिरियडको लागि चाहिँ भन्ने मलाई लाग्दछ। अन्त्यमा म यहाँहरूसँग यहाँ छुटेका कुराहरूलाई बताइदिनु हुन र कमी कमजोरीलाई औँलाइदिनु हुन अनुरोध गर्छु। साथै यस कार्यपत्रमा टाइपका केही गल्तीहरू छन्, मैले पनि महसुस गरेको छु, त्यसमा म क्षमा प्रार्थी छु। धन्यवाद।
ईसापूर्व दोस्रो शताब्दीदेखिका त्यहाँ इँटाका संरचनाहरू फेला परेका छन्, जुन लिच्छवीभन्दा 400 वर्ष अघि भन्ने ती डेटाहरूले जनाउँछ। त्यसकारण त्यसलाई हामीले किराँतकालीन, हामीसित मैले भन्ने गरेको चाहिँ हाडीगाउँमा हामी किराँतकालीन सामग्री पनि हामीसित छ। र एकताले हामीले अब जस्तो गहना खोज्ने पोखरी बाहेक चाहिँ हामीसित के छ त भन्ने हो भने यी कुराहरूलाई नै हामीले सम्झनु पर्ने हुन्छ। जुन कुरा अहिले देखिन्छ, अहिले सूक्ष्म रूपमा देखिन्छ होला, त्यही नै हाम्रो सम्पदा हो र त्यहीको आधारमा हामी पर्यटनको विकास गर्न सक्छौँ। र मूलत हामीले दुईवटा, एउटा सहरी संरचना, हाँडीगाउँको सहरी संरचनाभित्र एउटा चाहिँ त लिच्छवीकालको राजधानी जुन मानेश्वर अघि भनियो, अब बुढानीकण्ठदेखि शङ्खमूलसम्म र स्वयम्भूदेखि गुहेश्वरीसम्म फैलिएको र सहर चाहिँ सायद चारढुङ्गेबाट कृष्ण मन्दिर, हाँडीगाउँ कृष्ण मन्दिरभित्रको जो चौखानाभित्र अवस्थित थियो मानेश्वर भन्ने सहर चाहिँ नि। र त्यो अहिले हामीले हेर्दाखेरि चारढुङ्गे, सानो गौचरणको नारायण थान अनि हाँडीगाउँको कृष्ण मन्दिर र त्यसलाई चाहिँ नि कोरेर हामीले पश्चिमतिर लग्यौँ भने भाटभटेनी पछाडि गैरधारणीहरूको एउटा स्थानमा पुगिन्छ। यो चाहिँ नि लिच्छवीकालको राजधानीको एउटा सीमा हो भने किराँतकालीन समयको हाँडीगाउँ चाहिँ नि अन्डीप्रेङ्ग नामको थियो र अन्डीप्रेङ्ग चाहिँ नि जुन हामीले हेर्दाखेरि अन्डीप्रेङ्गको चाहिँ नि मूल थलो भने कहाँ थियो भन्दाखेरि अहिले कोटाल टोल, थटाल टोल भनौँ र यो चाहिँ नि भीमसेन थान र कुमार कार्तिकेय यतिको बिचमा चाहिँ नि भएको अन्डीप्रेङ्ग भन्ने चाहिँ नि मेरो अध्ययनको फैसला हो। र त्यसैभित्र हामीले यी विभिन्न द्योक्षहरू हामी पाउँछौँ र त्योभन्दा पनि नासदीय अथवा नाटेश्वरहरूको जुन दुईवटा मन्दिर छ त्यसले चाहिँ नि डिफाइन गरिरहेको छ। र त्यहाँ एउटा टुछे भन्ने ठाउँ पनि छ जहाँ हाम्रो धेरै धार्मिक कार्यकलापहरू हुन्छन् जात्रामा र त्यो पनि एउटा मूल पर्यटनको एट्र्याक्सन हुनसक्छ प्रि लिच्छवी हिसाबमा। अब अघि भनिसक्यो हाम्रो लिच्छवी समयको हामीसित मनमानेश्वरी नै छ, जुन चाहिँ नि मानदेवको दरबारको भित्रको मन्दिर भएको विश्वास गरिन्छ र मनमानेश्वरी चाहिँ नि उसको नाम हो। त्यसै गरेर हामी अब सत्यनारायण हामीले देखिरहेका छौँ। त्यसको सत्यनारायण मन्दिर अगाडि हाम्रो जुन गरुड भारवीको धारा अघि कुरा गरियो, अंशुवर्माको बडापत्र भएको डबली, यिनीहरू चाहिँ र इभन यो चौखट नारायण र कैलाशकोट भवनकै अब भनौँ न तलाउ भन्दाखेरि पोखरी जुन गहना खोज्ने पोखरी छ।
अहिले गुठीको कुरा पनि आयो। म बारम्बार भन्थेँ पनि, अस्ति चाहिँ गुठीको बारेमा आन्दोलन चढ्दाखेरि पनि मलाई के लाग्थ्यो भने मैले मेरो अध्ययन कम भएको र मैले पढ्न नपाएको हुनाले गुठी विधेयकमा के थियो मलाई थाहा छैन, तर मलाई लाग्छ भने गुठीको सबभन्दा बढी बिगारेको भने हजुर हामी मध्ये गुठीमा जुन संलग्न भएकै मान्छेले गुठी बिगारे हो, हामीले नै सिद्ध्याएको हो। हामीले नसिद्ध्याएको भए अरूले सिद्ध्याउँथेन। मलाई एउटा याद छ, राजा रुद्रदेवको पालामा विक्रमको 13औं शताब्दीमा पाटनको कुरा हो यो। त्यहाँ के लेखा छ भने मार्गोन मार्जन गोष्ठिकासु निहितम क्षेत्रम च त्रिरोपणम। एउटा सामान्य गृहस्थीले सडक बढार्नको लागि 3 रोपनी जग्गा आफ्नो निजी जग्गा गुठी राखिदिएको छ। अब हजुर हामी मध्ये धेरैले सम्झेर हजुरले नराख्नु भयो होला, कोहीले मैले नराख्या होला अथवा अर्कोले राख्या होला गरुला। हामीले ठुलो महल बनायौँ भने पनि हामी पर्खाल भत्किएको वा भत्काइएको पर्खालले मौका पाए भने 1 इन्च अझ च्याप्छौँ सडकतिर। त्यो पद्धति पहिलेको पद्धति भनेको के भने त्यसैमा रमाउने गर्ने पद्धति भएर चलेको। अब अहिलेको पद्धति के छ भनेदेखि हामीहरू कुरा ठुल्ठुला गर्छौँ, काम त्यसअनुसार हामी गर्दैनौँ। मैले पनि होला, विभिन्न कारणले होला, गुठीको बारेमा त्यो हो। अब पर्यटन कसरी बढाउने गर्ने भन्ने पक्षमा पनि त्यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्वको बारेमा यज्ञनाथ सरकोमा धेरै आयो भने पुरातात्विक ऐतिहासिक महत्त्वको बारेमा त आयो नै।
हाम्रो सुदर्शन सरकोमा पर्यटक कसरी बढाउनु पर्छ भन्ने कुराका पनि रौँचिला अध्ययन आए। मलाई के लाग्छ भने एकातिर बाह्य पर्यटकलाई पनि हामीले सोच्नुपर्छ भने आन्तरिक पर्यटनको बारेमा पनि हामीले सोच्नुपर्छ। यो सोच्दाखेरि हामीले सबभन्दा ठुलो कुरा पूर्वकालमा जेसुकै भयो, अब ती सम्पदालाई कसरी संरक्षण गर्ने र बढी बिग्रिन नजाने ढङ्गबाट हामीले काम गर्नुपर्छ।